अहिले अखिल नेपाल फुटबल सङ्घ एन्फाको गेट बाहिर शहीद स्मारक ए र बी डिभिजन लिगका प्रतिनिधिहरू रिले अनसनमा हुनुहुन्छ। क्लबसँग एन्फाले पटक पटक गरेको वार्ता प्रक्रियागत कार्यान्वयन गर्न नसक्दा, समयमा लिग आयोजनाका तयारीहरू गर्न नसक्दा, खेलाडी ट्रान्सफरको विन्डो खोल्न नसक्दा र पहिला भएका सम्झौताहरूलाई यथोचित कार्यान्वयनका प्रयासहरू गर्न नसकेको कारण अखिल नेपाल फुटबल सङ्घ एन्फा विरुद्ध धरनामा बसेको क्लबहरूले बताएका छन्। अखिल नेपाल फुटबल सङ्घको गेटमा तपाईँहरू आज यो धेरै क्लबहरू आएर बस्नुभएको छ होइन, यो बस्नुपर्ने अवस्था यो सिर्जना चाहिँ कसरी भयो?
अब यो अखिल नेपाल फुटबल सङ्घको हचुवा निर्णयको कारणले गर्दाखेरि आज यो क्लबहरू होइन एबिसी डिभिजनको क्लबहरू चाहिँ यहाँ चाहिँ आएर बस्नु बाध्यता भयो खास।
अब यो तपाईँहरूले होइन के के माग राख्नु भएको छ, वार्ताका लागि के राख्नु भएको छ छैन प्रस्ताव?
होइन, अस्ति 4 बुँदे माग पनि सहित हामीले चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ। त्यो बुझाएको लगभग एक हप्ता नाघिसकेको अवस्था छ। त्यो नाग्दाखेरि पनि उहाँहरूले क्लबहरूसँग बसेर छलफल गर्ने वातावरण त अहिलेसम्म बनाएको छैन क्या। त्यो भएको कारणले गर्दाखेरि अहिले हामी दबाब स्वरूप अहिले आज हामी चाहिँ यहाँ चाहिँ यो धर्ना कस्नलाई हामी आएको खास। अब यो शहीद स्मारक एक डिभिजन लिग भनेको एउटा टप टायर हो, यो चाहिँ हाँस कप कुखुरा कप होइन क्या। हँसो कप ए खेल है भनेर खेल्ने होइन, यसमा धेरै कुराहरू म्यानेजमेन्ट गर्नुपर्ने छ। मैले क्लब लाइसेन्सको कुराहरू छ होइन, क्लबको चाहिँ स्पोन्सरहरूको कुराहरू छ, खेलाडी ट्रान्सफरको कुराहरू छ, श्रम स्वीकृतिको कुरा छ विदेशी खेलाडीहरूको। यो सबै नमिलाइकन हजोको भरमा खेल भनेर के हुन्छ? क्लबको यत्रो लगानी छ, 2-3 करोड लगानी हुन्छ होइन। हाम्रो माग भनेको फुटबललाई एउटा व्यवस्थित रूपमा, एउटा प्रोफेसनल रूपमा चाहिँ हामी फुटबललाई लानु पऱ्यो भने हाम्रो क्लबहरूको माग चाहिँ यही हो।
अबको निकास चाहिँ के हो जस्तो लाग्छ?
निकास भनेको अब यो छलफलबाट निकास हुने हो होइन। उहाँहरू
मेन छलफलमा आउनु पर्यो।
अहिलेसम्म छलफलमा चाहिँ आउनुभएको छैन होइन। किन भन्दाखेरि अस्ति नै ज्ञापन पत्र दिइसकेको हो यो विषयमा। अब उहाँहरूलाई जसरी पनि यो एन्फा कब्जा गरेर चाहिँ बस्ने उहाँहरूको चाहिँ हो। क्लब खेलाडी कसैले माया छैन, किनभने कुर्सीको मोह छ, खेलाडी र क्लब भएन भने एन्फा कसरी, एन्फाको के अर्थ भयो भन्नु त?
कुर्सीको मोह छ उहाँहरूलाई।
तपाईँहरूले माग पनि यहाँ स्पष्ट रूपमा लेखेर राख्नु भएको देखिन्छ होइन, तपाईँहरूको यो माग चाहिँ एन्फाले पुरा गर्न नचाहेको हो कि त्यो नसकिने नै हो कि के लाग्छ?
उहाँहरूले चाहिँ नि होइन गेम गर्न नचाहनु भएको जस्तो लाग्यो क्या उहाँहरूले होइन। हाम्रो यो माग पुरा गर्नुपर्ने उहाँहरू हाम्रो जुन सम्झौता भएको छ त्यो सम्झौता चाहिँ कायम गर्नु भनेर आएको क्या हामीले।
अबको चाहिँ वार्ताको लागि एन्फा तयार छ कि छैन?
वार्ताको तयार छ भनेर यसरी हेरेर बस्नुहुन्छ, वार्ताको लागि तयार छ भनेर हामीलाई भित्र बोलाउनु पर्ने हो नि त।
नगरौँ त भनेको अनि लिग खेल्न त पहिल्यै सहमति गरिसकेको छ त। त्यो सहमति गरेको अनुसार यो त होम एन्ड अवेको आधारमा गर्ने भनेर सहमति भएको छ नि त। होम एन्ड अवेमा गर्दाखेरिको नर्म्सहरू के हो, क्राइटेरिया के हो, त्यो सबै कुरालाई चाहिँ मतलबै छैन। हठात एक चाहिँ बसेर अनि एउटा निर्णय गरिदिने, एउटा निर्णय गर्ने, फेरि करेक्सन गर्ने, अर्को निर्णय गर्ने, फेरि करेक्सन गर्ने, यो त फुटबलको अनुशासनभित्र पर्ने कुरा होइन नि त।
वार्ताको लागि हामी आएका थियौँ, तर जुन दिन खेलाडीसँग र उनीको वार्ता थियो त्यही समयमा पनि हामीले विज्ञप्ति दिएका थियौँ, त्यसको चाहिँ कुनै सुनवाई नभएकोले हामीले अब यो आज चाहिँ भेट गर्नको लागि आएका थियौँ, तर उहाँहरूले यहीँदेखि तालाबन्दी गरेर राखेको रहेछ। त्यही भएर यो गर्मागर्मी जस्तो भएको हो। निर्वाचनको तालिका पनि नयाँ नयाँ प्रकाशन गर्दै आएको छ, त्यसमा पनि हाम्रो आपत्ति छ।
वार्ताका लागि क्लबहरू तयार छन्, एन्फाले पनि आफू वार्ताका लागि तयार भएको बताएको छ।
होइन, यो कुराहरू त अब यो गलत बुझाइ हो। हामीले कहिले पनि गेट बन्द गरेर उहाँहरू बाहिर बस्नुहोस् भन्ने होइन। अब होला हेर्नुहोस्, त्यसमा अब धेरै साथीहरू मध्येमा उहाँहरू प्रतिनिधिमूलक हिसाबले उहाँहरू आउन चाहनुभयो, बस्नु, उहाँहरूको ज्ञापन पत्रहरू छ भने हामी एन्फाले कहिले नलिएको रहेछ र जहिले पनि लिन छ, आज पनि लिन तयारी छौँ। हामी आफै पनि त्यहाँ ज्ञापन पत्र लिनकै लागि हामी गएका हौँ होइन। तर अब अलिकति त्यहाँ केही आक्रोशित देखेपछि फेरि यो त्यो कुराहरू कुनै भोलि बिग्रिने कुराहरू छ भने किन त्यसलाई चाहिँ एउटा धैर्य गर्ने बेस्ट हुन्छ भन्ने हो हामी।
फुटबलको विकास दुवै टिमको निस्वार्थ लक्ष्य हुनुपर्ने हो, तर पछिल्लो समय यस्तै द्वन्द्वको भुमरीमा नेपाली फुटबल परेको छ। यसले नेपालको फुटबललाई डेड लकमा धकेलेको छ। क्लब भनेको खेलाडी र एन्फा बीचको सेतु समेत हो। एन्फा र क्लबसँग फुटबल विकासका लागि निस्वार्थ उद्देश्यहरू रहनुपर्ने हो, तर पछिल्लो समय यस्तै द्वन्द्वका कारण नेपाली फुटबल डेड लकमा धकेलिँदै गएको छ र यो द्वन्द्व अझै बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ विनय ज्योति सापकोटा, सातो बाटो, ललितपुर।